नमस्कार, ई सञ्चार पार्टी टप 20 समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। आइतबार बसेको सत्ता गठबन्धनको बैठकले सरकार सञ्चालनमा देखिएका समस्या समाधान गर्न सरकारलाई चाँडो पूर्णता दिने जिम्मा शीर्ष नेतालाई दियो। परिणाम आउने गरी समाधान खोज्न शीर्ष नेतालाई जिम्मेवारी दिएको जनता समाजवादी पार्टीका नेता राजेन्द्र राई यादवको भनाई। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बलियो क्षेत्र मानिएको दैलेखका 5वटा स्थानीय तहमा शेरबहादुर देउवा पक्षले आफ्नो वर्चस्व जमायो। निर्वाचन परिणाम अनुसार 11 स्थानीय तहमध्ये आधा पालिकामा देउवा पक्ष अगाडि। नेकपा एमालेको केन्द्रीय समिति बैठकमा प्रस्तुत प्रतिवेदनमाथिको समूहगत छलफल सकियो। एमाले आगामी असोज 15 देखि 17 गतेसम्म पहिलो विधान महाधिवेशन गर्ने। पूर्व खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले छाडे माधव नेपालको साथ, आफू एमालेमै रहने घोषणा। चालु आर्थिक वर्षको पछिल्लो 2 महिनामा नेपालबाट भारततर्फ 16 अर्ब रुपैयाँको भटमास तेल निकासी भएको भन्सार विभागको भनाई। यस अवधिमा 7 करोड 34 लाख किलो तेल निकासी। गैरआवासीय नेपाली सङ्घ एनआरएनको आसन्न 10औं महाधिवेशनका लागि अध्यक्षमा उम्मेदवारी दिने कुल आचार्यको घोषणा। आफ्नो कार्यकालमा व्यक्तिगत स्वार्थ हाबी हुन नदिने र संस्थाको छवि सुधार्ने उनको प्रतिबद्धता। रोजगारीका लागि इजरायल जान इच्छुकहरूमध्ये भाषा र अन्तर्वार्ता परीक्षामा पास भएका 1600 जनाको नाम सरकारद्वारा सार्वजनिक। पूर्व युवरागिनी हिमानी शाह र अभिनेत्री मनिषा कोइरालाबीच भेटघाट। बलियो महिलाहरूसँग बिताएको समय आफ्नो लागि रमाइलो पल भएको शाहको भनाई। बुढानीलकण्ठ नगरपालिका 8 को वडा कार्यालयको शौचालयमा एक पुरुषको शव फेला। शौचालयको प्यासेजमा अन्दाजी 40 वर्षीय पुरुषको शव फेला परेको वडा अध्यक्ष सुमन तामाङको भनाई। सुत्केरी महिलाको मृत्यु भएपछि धनगढीको नवजीवन अस्पताल तनावग्रस्त। 26 वर्षीय कल्पना मल्लको मृत्युपछि आक्रोशित आफन्तद्वारा अस्पताल घेराउ। कप्पनको मिलनचोकबाट ढलमा खसेर बेपत्ता भएका 10 वर्षका बालक उज्जवल विश्वकर्मा मृत फेला। ललितपुरको बागमती गाउँपालिका 1 घुसेलमा शव भेटिएको ललितपुरकी एसएसपी किरण बज्राचार्यको भनाई। जुवा खेलिरहेका 9 जना काठमाडौँको कागेश्वरीबाट पक्राउ। उनीहरूबाट 1,07,000 नगद बरामद गरेको महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। नेपालबाट मनसुन बाहिरिन अझै एक साता लाग्ने। हाल नेपालमा भारतको मध्य प्रदेश तथा उत्तर प्रदेश आसपासमा अवस्थित न्यूनचापे प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र बङ्गलादेशका विदेश मन्त्री बीच भेटवार्ता। द्विपक्षीय क्षेत्रीय र बहुपक्षीय सहयोग प्रवर्धनबारे विचार विमर्श भएको संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगद्वारा जानकारी। अफगानिस्तानको नवगठित तालिबानी प्रशासनद्वारा संयुक्त राज्य अमेरिकाले एसियाली देशमा मानवीय सहायता प्रवाह गर्ने कदमको स्वागत। जनतालाई मानवीय सहायता प्रदान गर्ने कार्यमा सहयोग हुने अपेक्षा। हवस् त, आजलाई ई सञ्चार पार्टी टप 20 समाचार सकियो। देश विदेशका समाचार पढ्नका लागि esancharparty.com पढ्दै गर्नुहोला। नमस्कार।